नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, एक पटक कल्पना गर्नुहोस् त, बिहान खाए बेलुका के खाउँ अनि बेलुका खाए बिहान के खाउँको एउटा गरिब परिवार। छोरीको पढाइमा रुचि र उसको रुचि पुरा गर्नको लागि आमा कुवेतमा जान्छिन् मजदुरी गर्न र छोरीले आमाले पठाएको रकमबाट एसईई सम्मको परीक्षा उत्तीर्ण गर्छिन् र त्योभन्दा माथिल्लो शिक्षा आर्जनका लागि घरमा गरिबीका कारण उनी पढ्न पाउँदिनन्। तैपनि उनको पढाइ राम्रो देखेर नगरपालिकाले उनलाई सामाजिक परिचालिकाको जागिर दिन्छ र उनी जागिर खान्छिन् र उनकै जागिरको भरमा परिवार चलेको हुन्छ। यही बीचमा जागिरमा जाने क्रममा बाटोमा उनी अपहरणमा पर्छिन्। यौन पिपासुहरूले सामूहिक बलात्कार गर्छन् अनि हत्या गरिदिन्छन्। एउटा परिवारको खोसिएको गाँस र छोरी गुमाउँदाको पीडा कस्तो होला, तपाई फेरि एकपटक कल्पना गर्नुहोस्। यो परिवारको पीडा निकै गाली लाग्दो छ। तस्बिरमा देखिएकी युवतीको नाम हो माया विक। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 11 घर भएकी माया गत असार 12 गते कार्यालय जान घरबाट निस्किन्छिन्। उनी नगरपालिकाकी सामाजिक परिचालिका थिइन्। माया कार्यालय पुग्न सकिनन् त्यो दिन। उनलाई बीच बाटोमै केही यौन पिपासुहरूले अपहरण गरे। जागिर खान गएकी छोरी घर नफर्किएपछि उनका परिवारले प्रहरीसँग गुहार माग्यो। प्रहरीले खोजी कार्य तीव्र पार्यो। अपहरणमा परेको 3 दिनपछि घना जंगलमा अर्धनग्न अवस्थामा मायाको शव फेला पर्यो। प्रहरीले घटनाका दोषीलाई नियन्त्रणमा लिइसकेको छ। अनुसन्धानबाट यो तथ्य खुलेको छ कि मायासँगै काम गर्ने स्थानीय गणेश बडुवालले घटनाको केही दिन अघि मायालाई यौन प्रस्ताव राखेका थिए र मायाले बडुवाललाई ह पारेपछि उसले आफ्नो साथी मनोज बोगटीलाई मान्छे जम्मा गर्न लगाउँछ। योजना अनुरूप गणेश बडुवाल, मनोज बोगटी, सुरज चौधरी, भुवन खाती र तपेन्द्र बोगटीले मायाको अपहरण गरे र जंगलमा लागि सामूहिक बलात्कार गरे र मायाको हत्यासम्म गरे।
दर्शकवृन्द, यो गौरीगंगा नगरपालिका वार्ड नम्बर 11 मा रहेको शिवपुर जङ्गल, यही जङ्गलमा सामूहिक बलात्कारपछि माया विकको हत्या गरिएको थियो। त्यो यही ठाउँ हो जहाँ उभिएर हामी तपाईँलाई जानकारी गराइराखेका छौँ। उनको यही ठाउँमा सामूहिक बलात्कारपछि हत्या गरिएको थियो।
माया स्थानीय दलित समुदायमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्ने पहिलो छोरी थिइन्। मायाकी आमा देउसरा विक छोरी पढाउनका लागि कुवेत गएकी रहेछन्। यति दुःख गरेर पढेकी छोरी नगरपालिकामा जागिर खाँदा परिवारमा खुसीको सीमा थिएन। परिवारको अत्यन्तै प्यारी छोरी थिइन् माया। जब मायामाथि यो घटना भयो र त्यो परिवारले थाहा पायो, सबै छाँगाबाट खसे। हामी मायाको घरमा पुग्दा चारैतिर सन्नाटा छाएको थियो।
दर्शकवृन्द, यो माया विकको घर आफ्नो एकमात्र छोरीको हत्या भएपछि यति बेला यो परिवार, सिंहको परिवार शोकमा डुबेको छ। यो परिवार मात्र नभएर यो बस्ती नै शोकमा डुबेको छ। उनीहरूले आफ्नो एक्लो छोरीलाई गुमाउँदा आफ्नो जीवन नै अन्धकार भएको महसुस गरेका छन् यति बेला र प्रशासनलाई, यो सरकारलाई न्यायको आग्रह गरिराखेका छन्।
एकातिर आफ्नी प्यारी फुल जस्तै छोरी गुमाउँदाको पीडा, अर्कोतिर अपराधीप्रति उत्तिकै आक्रोश। मायाकी आमा र बाबु भन्छन् छोरीको हत्यारालाई फाँसी नै हुनुपर्छ।
मेरो एक्लो छोरी मैले पढाएँ, लेखाएँ, हुर्काएँ। अहिले आफ्नो भविष्यको लागि केही गर्न सक्छ कि भन्ने एउटा सोच बनाएर मैले आफ्नो छोरीलाई अर्का देशमा गएर दुःख पीडा भोगेर आफ्नो खुन पसिना बगाएर मैले एक्लो छोरी हुर्काएँ। अहिले त्यत्रो नौजवान छोरीलाई मैले गुमाउँदा मलाई कति पीडा भएको छ त्यो त अब मलाई थाहा छ होइन। एउटा मेरो छोरी मात्र नभएर अहिले यस्तो भोलि अरू दिदीबहिनी दाजुभाइहरूको छोरीको पनि यस्तो अवस्था आउन सक्छ र ती अपराधीहरूलाई कडाभन्दा कडा हजुरहरूले सजाय दिनुहुन्छ भन्ने भन्न चाहन्छु र तिनीहरूलाई मेरो तर्फबाट त एकदमै तिनीहरूलाई हत्या जसै मेरी छोरीको हत्या गर्यो त्यसरी नै तिनीहरूको पनि हत्या हुनुपर्छ।
अपहरण भएर बलात्कार भएको छ। अब त्यो हजुरले देखिहाल्नुभयो भने जसरी नै मेरो छोरीको बलात्कार भएको छ त्यसरी नै तिनीहरूलाई फाँसी लगाएर मसुरीमा, हाम्रै मसुरीमा फाँसी लगाएर गर्न पाएपछि झनै राम्रो हुन्थ्यो भने अहिलेको सरकारले अब फाँसी छैन भन्छ भन्न त, र त्यही पनि अब भएसम्म हजुर पत्रकारहरूले सबैले त्यो जोर गरिदिएपछि त्यो फाँसीकै नि माग गर्नेमा छु सर।
गाउँकै एउटी असल छोरी थिइन् माया। यो घटनापछि अहिले गाउँ नै शोकमग्न भएको छ। पीडा छ, आक्रोश छ अनि कतै जुनसुकै बेला जे पनि हुन सक्ने भन्दै असुरक्षित महसुस गरिरहेका छन् गाउँलेहरूले।
यो घटनाले यो सिङ्गो परिवार, सिङ्गो बस्ती एकदम मर्माहित भएको छ। यस्ता छोरीबेटी हाम्रो मात्र दलित दलित भनेर भनिरहेछौँ, तर यो दलितमाथिको घटना मात्र नभएर सम्पूर्ण समाजको सम्पूर्ण दिदीबहिनीहरूको घटना हो। यस्ता घटना दोहोऱ्याउनेहरूमाथि सरकारले कडाभन्दा कडा कानुन कारबाही ल्याओस् र तिनीहरूलाई एकदम सकिन्छ फाँसीको सजाय, सकिन्न यो सर्वस्व सहित हरणको कानुन ल्याओस् र ती अपराधीहरूलाई कुनै किसिमको दबाब र प्रेसले उनीहरू उम्किन नपाउन् भन्ने म चाहन्छु।
अब यो विषयमा होइन, म त्यो जङ्गल त्यो पारी जानुपर्ने छ चमडिया गाउँ, त्यही भएर अलिक डर लाग्छ। त्यो एक्लै हिँड्न अलिक अप्ठ्यारो, नयाँ नयाँ घटना भएको छ, त्यही भएर।
हो, मायालाई जसरी अपहरण गरेर बलात्कार गरी हत्यासम्म गरेका छन् यौन पिपासुहरूले, त्यसले कहिल्यै बिर्सन नसक्ने चोट दिएको छ मायाको परिवार र सिङ्गो गाउँलाई नै। दर्शकवृन्द, हो, निकै पीडादायी छ माया विकको कथा। लाउँ लाउँ र खाउँ खाउँ उमेरकी आफ्नी प्यारी छोरी जो आफूहरूको भरोसा बन्दै थिइन्, तिनै छोरीको सामूहिक बलात्कारपछि हत्या गरियो भन्दा ती आमा बाबुको मन कति रोयो होला। यो घटना त एउटा उदाहरण मात्रै हो। कैयौँ युवतीहरू बलात्कारको शिकार बनिरहेका छन्, कैयौँको हत्या गरिएको छ। सुदूर पश्चिम अर्थात् प्रदेश नम्बर 7 का जिल्लाहरूमा पछिल्लो समयमा जुन रूपमा यस्ता घटनाहरूको तथ्याङ्क बढिरहेको छ, यसले हाम्रो समाज कतातर्फ जाँदैछ भन्ने देखाइरहेको छ। थप प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, हत्या, हिंसा, बलात्कार लगायतका अपराधिक घटना कुनै न कुनै रूपमा कुनै न कुनै ठाउँबाट दिनदिनै जसो सार्वजनिक भइरहेका छन्। तर पछिल्लो केही समय प्रदेश नम्बर 7 र त्यहाँको अपराधको आँकडा निकै अत्यास लाग्दो छ। गौरीगङ्गा नगरपालिकाकी माया विकको सामूहिक बलात्कारपछि गरिएका हत्या होस् या अछाममा एउटी 8 वर्षीय बालिकाको बलात्कार, कृष्णपुरकी कविता विष्टको सामूहिक बलात्कार पछिको हत्या होस् या पुनर्वासकी अर्की कलिली 8 वर्षीय बालिकाको बलात्कार, औसत मानिसले कल्पनासम्म पनि गर्न नसक्ने अपराध भएका छन् प्रदेश नम्बर 7 मा। यी 8 वर्षीय बालिकाको नाम हो सानी परियार। यिनी बलात्कार जस्तो दानवीय प्रवृत्तिको शिकार भएकाले हामीले उनको नाम परिवर्तन गरेका छौँ र उनको अनुहार पनि देखाउन सक्दैनौँ हामी। कञ्चनपुर जिल्लाको दक्षिण सीमावर्ती क्षेत्रमा पर्ने पुनर्वास नगरपालिका वडा नम्बर 6 की उनी गत शुक्रबार दुईजना साथीसँगै भारतीय बजारबाट घर फर्किँदै थिए। त्यति बेलै पुनर्वास 6 नै बस्ने सलिम अन्सारीले नाटकीय पाराले अपहरण गर्यो र जंगलमा लगेर यी बालिकामाथि बलात्कार गर्यो।
नानीहरू इन्डियाबाट अब घरको सामान खुर्सानी मसला लिएर आउँदै थिए, ऊ पनि पछि पछि आउँदै थियो। अनि उसले भनेछ, अनि तिमीहरूलाई म तिमीहरूको बाबालाई चिनेछु, म घर पुऱ्याइदिन्छु भन्दाखेरि यो बच्चाले भनेपछि यसको दिदीले लाने भए हामी तिनैजनालाई लैजानुहोस्, हामीलाई एउटालाई नलैजानुहोस् भन्दाखेरि नाइ म एउटा लान्छु तिनवटा लान्न भने उसले। भन्दा भन्दा उसले जबरजस्ती समाएर अनि मोटरसाइकलमा बसालेर उसले समुदायको वनभित्र लिएर गयो। अनि पछिबाट दुईटी नातिनी आएर मलाई अनि आमा आमा हाम्रो बहिनी त एउटा मान्छेले लग्यो भन्यो। मैले अनि कता लग्यो भन्दा समुदायको वनभित्र लग्यो भन्यो।
म पछि पछि चिच्याउँदै गएँ, ओ मेरो नातिनी रोक, मलाई त्यसरी बच्चा किन लगिस् तैँले भनेर म पछि पछि जाँदा त्यसले एक ठाउँ आवाज रोकेर समुदायको वनभित्रबाट अर्को वनमा लग्यो। फेरि अर्को वनभित्र लाँदा मैले गाडीको चक्का हेर्दै हेर्दै त्यो गाडी कुन ठाउँ गएछ भनेर म एकान्तमा दुईवटा बच्चा लिएर गएँ। समुदायको वनभित्र पस्दाखेरि उसले बच्चा लिएर पनि गाडी एकदम झाडीमा राखेर बच्चा लगेर उसले बलात्कार गर्न लगाएको रहेछ।
उनको स्वास्थ्य अवस्था अहिले नाजुक छ। कैलालीको सेती अञ्चल अस्पतालमा बालिकाको उपचार भइरहेको छ र सलिम अन्सारीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ।
दर्शकवृन्द, यिनी 8 वर्षीय बालिका शान्ति विक केही दिनअघि यिनको बलात्कार गरिएको थियो र यिनको स्वास्थ्य अवस्थामा समस्या देखिएपछि यी बालिका यति बेला सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ यिनको।
अब तपाईँ आफै भन्नुहोस्, 8 वर्षकी कलिली बालिकालाई आफ्नो यौन प्यास मेट्ने शिकार बनाउने त्यो यौन पिपासुलाई के कारवाही गर्दा ठिक होला? असार महिनामै भएको अर्को हत्या खबर पनि निकै काहली लाग्दो छ कैलालीको। यो कैलालीको चुरे गाउँपालिकामा पर्ने डरलाग्दो भासुभिर, जहाँ गत असार 10 गते एक पुरुष मृत अवस्थामा देखिए। उनी थिए पुनर्वास गाउँपालिका 2 का तेजबहादुर विष्ट, जसलाई आफ्नै श्रीमती लक्ष्मी बडेलाले प्रेमीसँग मिलेर हत्या गरेकी थिइन्।
दर्शक यति बेला हामी कैलाली जिल्लाको चुरे गाउँपालिकाको 5 पर्ने भासुभिरमा छौँ। यो भासुभिर 7 नम्बर प्रदेशको असाध्यै खतरनाक भिरका रूपमा पनि चिनिन्छ र केही दिन अघि मात्रै भासुभिरको यो ठाउँबाट लक्ष्मी बडेलाले आफ्नो प्रेमीसँग मिलेर आफ्नै श्रीमान तेजबहादुर विष्टको यो ठाउँबाट यो भिरमा खसालेर हत्या गरेका थिए। भासुभिरको यही ठाउँ हो जहाँबाट लक्ष्मी बडेलाले आफ्नै श्रीमानको हत्या गरिन् यो भिरबाट मोटरसाइकल सहित खसाएर।
सँगै ससुराली गएका छोरा बुहारी घर नफर्केपछि मृतक तेजबहादुरको परिवारले प्रहरीको सहायता मागेको थियो। प्रहरीको अनुसन्धानबाट यो वास्तविकता पत्ता लागेको हो। यो असारमा मात्रै कैलालीमा 3वटा बर्बर घटना भएका छन्। यो वर्ष मात्रै कैलालीमा 12 जनाको हत्या भएको छ भने समग्र प्रदेश नम्बर 7 मा 40 जनाको हत्या भएको छ। बढ्दै गएका यस्ता घटनाले यो भनिरहेछ कि हाम्रो समाज र देशको शान्ति सुरक्षाको व्यवस्था कतातर्फ जाँदैछ। दर्शकवृन्द, सुन्दा उस्तै उस्तै लाग्ने अनि उस्तै उस्तै प्रकृतिका अपराधका घटना श्रृङ्खलाबद्ध रूपमा भइरहेका छन्। हुन त अपराधमा संलग्न कैयौंलाई प्रहरीले पक्राउ गरी आवश्यक कारवाही अगाडि बढाएको पनि छ, तर एकपछि अर्को गरी यस्तो अपराधको तथ्याङ्कले त्यस क्षेत्रका सम्पूर्ण सचेत नागरिकलाई पटक पटक त्रासमा बाँच्नु परेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, बितेका केही समय यता प्रदेश नम्बर 7 बाट सार्वजनिक भएका अपराधको श्रृङ्खला हेर्ने हो भने अत्यन्तै डर लाग्दो रहेको छ। एकपछि अर्को जघन्य अपराध र पाशविक हत्याका श्रृङ्खलाहरू सार्वजनिक भइरहेका छन्। त्यसमा पनि बालबालिका बलात्कार र बलात्कारपछि हत्या भइरहँदा स्थानीयहरू भयभीत बनेका छन्। प्रहरी प्रशासनका लागि पनि निकै ठुलो टाउको दुखाइको विषय बनेको छ यो। यसै बीचमा हामीले प्रदेश नम्बर 7 का गृहमन्त्री प्रकाश शाहलाई सोधेका छौँ, यहाँको गृह प्रशासन फितलो भएको हो त?
दर्शकवृन्द, पछिल्ला केही समय यता 7 नम्बर प्रदेशमा हत्या र बलात्कारका घटनाहरू थुप्रै बढिराखेका छन्। हामी यही घटना सम्बन्धी बुझ्न 7 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय, जो गृह मन्त्रालय पनि भनिन्छ, यो मन्त्रालयमा आइपुगेका छौँ। खास गरी यस्ता घटनाहरूलाई प्रदेश सरकारले कसरी हेरिराखेको छ र गृह मन्त्रालयले, खास गरी गृह मन्त्रालयले, प्रदेश गृह मन्त्रालयले यी घटनाहरूका विषयमा के कस्तो चासो दिएको छ, आज हामी यही विषयमा छोटो कुराकानीका लागि प्रदेशका गृहमन्त्री प्रकाश बहादुर शाहसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो केही दिन यता 7 नम्बर प्रदेशमा थुप्रै घटनाहरू बढिराखेका छन्। खास गरी दिन प्रतिदिन अपराधका घटनाहरू बढेका छन्। यी घटनाहरूलाई प्रदेश सरकारले कसरी हेरिराखेको छ र 7 नम्बर प्रदेशका लागि एउटा सुरक्षा चुनौती पनि थपिएको छ, अब कसरी अगाडि बढ्छ प्रदेश सरकार?
हाम्रो प्रदेशमा दिन प्रतिदिन आपराधिक गतिविधिहरू घटिराखेका छन्।
यसरी हेर्दाखेरि सुरक्षा चुनौतीहरू थपिँदै गएका छन्। यद्यपि हामीले हरेक अपराधीहरूलाई, हरेक घटनामा संलग्न अभियुक्तहरूलाई कानुनको कटघरामा ल्याएका छौँ र प्रहरी नियन्त्रणमा लिएका छौँ। यद्यपि थुप्रै चुनौतीहरू छन्। अब हामीले यी चुनौतीहरूलाई सामना गर्नका निम्ति प्रहरीलाई मजबुत गर्ने, प्रहरीलाई चाहिँ अझै साधन स्रोतले सम्पन्न गर्ने, प्रहरी परिचालनमा यथेष्ट ध्यान दिने र प्रदेशको प्रहरी गठन गरेर प्रदेशभित्र शान्ति सुरक्षा र अमन चयनलाई कायम गर्ने कुरामा हामीले द्रुत गतिमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले जोड दिँदै आएका छौँ।
यो कहाँनिर समस्या हो? खास गरी अब पछिल्ला केही 3-4 महिना यताको घटनाक्रमलाई हेर्ने हो भने पनि 7 नम्बर प्रदेशमा हत्याका घटनाहरू कैलालीको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने झन्डै झन्डै 7-8 जनाको हत्या भएको छ, जुन बलात्कार, सामूहिक बलात्कार र अनि त्यसपछि हत्याका घटनाहरू भनौँ न, यसरी बढिरहँदाखेरि प्रदेश सरकारलाई यो सुरक्षा चुनौती किन थपिएको, कहाँनिर समस्या छ प्रदेश सरकारलाई, किन हो यस्तो घटनाहरू भइराखेका?
घटनाको सिलसिलालाई हेर्नुहुन्छ भने कैलाली कञ्चनपुरमा चाहिँ सघन ढङ्गले घटनाहरू घटिरहेका छन्। कञ्चनपुरमा नै असाढ 12 गते भीमदत्त नगरपालिका 8मा तिलाचौरमा एकजना सशस्त्र प्रहरीको हवलदार केशव कार्कीले फरुवाले हानेर आफ्नै श्रीमतीको हत्या गरेका छ। त्यसै गरेर असाढ 31 गतेका दिन असरिया राणाले आफ्नै घरमा रहेको नाम नखुलेको विषादी सेवन गरेर स्वयं आफ्नै आत्महत्या गरेका छन्। असार 32 गते कृष्णपुर नगरपालिका 8मा कविता विष्टको 17 वर्षीय कविता विष्टको हत्या भएको छ। त्यसै गरी कैलालीमा पनि कैलालीको गौरीगङ्गामा असार 12 गतेका दिन एकजना 21 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको छ। त्यसै गरी पुनर्वासमा आफ्नै प्रेमी दीपक खत्रीसँग मिलेर लक्ष्मी बडेलाले आफ्नो श्रीमान तेजबहादुर विष्टको हत्या गराएको छ। र चाहिँ यसै गरी ठाउँ ठाउँमा यस्ता घटनाहरू, हत्यासँग सम्बन्धित घटनाहरू घटिराखेका छन्।
अब प्रदेश सरकार कसरी अगाडि बढ्छ त यी घटनालाई न्यूनीकरण गर्नका लागि?
अब
यहाँको सुरक्षा रणनीति अथवा चाहिँ के कसरी अगाडि बढिराख्नु भएको छ त?
हामीले चाहिँ अपराधीहरूलाई चाहिँ हरेक अपराधमा संलग्न अभियुक्तहरूलाई, अपराधीहरूलाई हामीले कानुनको कटघरामा ल्याएका छौँ। यसमा नेपाल प्रहरी सफल भएको छ। हरेक जति घटनाहरू यहाँ घटे सबै अपराधीहरूलाई, संदिग्ध चाहिँ अभियुक्तहरूलाई हामीले कानुनको कटघरामा ल्याएका छौँ। अब अझै हामीले चाहिँ जनतालाई सुरक्षा दिन, प्रदेशको प्रहरी संयन्त्रलाई परिचालन गर्न, सुरक्षा अङ्गहरूलाई परिचालन गर्न, यसका निम्ति छिटोभन्दा छिटो सङ्घीय प्रहरी ऐन आउनु पर्यो। प्रदेशको मातहतमा संविधानले निर्दिष्ट गरेको प्रदेशको अधिकार क्षेत्र छ, प्रदेशको शान्ति सुरक्षा र प्रदेश प्रहरी जो प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्रालयको मातहतमा आउनुपर्छ। संविधानले यो कुरालाई ग्यारेन्टी गरेको छ, तर व्यवहारमा हामीले कानुन बनाएर प्रदेश प्रहरी गठन गर्ने, शान्ति सुरक्षालाई चाहिँ जबरजस्त ढङ्गले स्थापित गर्ने कुरामा चाहिँ अब हामीले ढिलाइ गर्नुहुन्न।
यहाँले भनिरहँदाखेरि खास गरी गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। अब पछिल्लो पटक जुन घटनाहरू बढे, अब यो खासमा भन्नुपर्दा प्रदेशमा सङ्घीय जुन प्रहरी कानुन नबन्दाखेरि यो समस्या देखिएको अथवा के हो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अहिले यद्यपि हामी सङ्क्रमणकालमै छौँ। प्रदेशको संरचना, प्रदेशको कानुन लाई बनाएर कडाइका साथ कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गरिसकेका छैनौँ। यो सङ्क्रमणकालको चाहिँ दुरुपयोग गरेर अपराधीहरूले विभिन्न खालका अपराधहरू गर्ने, नजिकै सिमाना भयो भने यहाँ अपराध गर्ने, भारतमा गएर लुक्ने, यहाँ अपराध गर्ने, काठमाडौँमा गएर लुक्ने, यस्तो खालको गतिविधि यहाँ बढेको छ। त्यसैले अब यो सबै अपराधीहरूलाई निरुत्साहित गर्ने र पीडितहरूलाई न्याय प्रदान गर्ने र चाहिँ शान्ति सुरक्षाको चाहिँ स्थितिलाई सुदृढ गर्ने, यस काममा हामी अघि बढ्नको निम्ति प्रदेश प्रहरी गठन हुनुपर्छ। छिटोभन्दा छिटो प्रदेशको मातहतमा शान्ति सुरक्षा आउनुपर्छ।
अनि यस्ता घटना बढिराखेका बेला पक्कै पनि 7 नम्बर प्रदेशमा यहाँका जनताहरू त्रसित बनेका छन्। के भन्न चाहनुहुन्छ त यहाँका जनतालाई?
म प्रदेशका आम आदरणीय जनसमुदायलाई के आग्रह गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने प्रदेश सरकार जनताको साथमा छ। नेपाल प्रहरी र सुरक्षा अङ्गका सबै संयन्त्रहरू यस्ता अपराधहरूलाई नियन्त्रण गर्न र अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनलाई सक्षम छन् र यो सक्षम छ भन्ने कुरा अहिलेसम्म घटनाक्रममा हामीले अपराधीहरूलाई, अभियुक्तहरूलाई कानुनको कठघरामा ल्याएर हामीले साबित गरिसकेका छौँ। त्यसैले जनता, जनसमुदायहरूले आत्तिनुपर्ने, हतोत्साहित हुनुपर्ने, अपराधीहरूबाट त्रसित हुनुपर्ने स्थिति छैन, किनकि प्रदेश सरकार जनताको नजिकै छ। सुरक्षा दिन र चाहिँ सरकारको अनुभूति दिलाउन हामी छौँ यहाँ।
दर्शकवृन्द, हुन त अपराधका यस्ता श्रृङ्खला यस अघि पनि देशभरै हुँदै आएको थियो, तर देशको सुदूरपश्चिमका जिल्लाहरूमा पछिल्लो समय जुन रफ्तारमा यस्ता अपराध भइरहेका छन्, यसले त्रास र असुरक्षा दिएको छ जनताहरूलाई, जसबाट बच्नका लागि अपराधीहरूलाई हदैसम्मको कडा कारबाही गरिनुपर्छ। यस्तो कारबाही गरियोस् कि अब मानिसले अपराध गर्ने बेलामा सोचोस् एकपटक। आम सर्वसाधारण पनि विशेष चनाखो र सचेत बन्नु आवश्यक छ र त्यो आवश्यकता यी घटनाहरूले देखाइरहेको छ। हवस् त, आजको लागि धनगढी ब्युरोको सहयोगमा तयार खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।